डाईरेक्टर साहब अझै सेक्सी पोज दिउँ।
यो चाहिँ हिरोनी पक्का बन्छ। कथाले मागे भन्दा बढी दिन खोज्छ। लु लु अर्को पोच हान त, अर्को पोच, ल ल ल ल ल ल अर्को पोच हानिहाल। हो तँ जस्तो हुनुपर्छ क्या इन्डस्ट्रीमा हिरोनी भनेको, भरे घुम्न जाने हो।
ओके डाईरेक्टर साहब।
एकछिन एकछिन एकछिन। हेलो, हुन्छ हुन्छ हुन्छ, ओके। रुबा अलिक सेक्सी सेक्सी पोज दियो है भाइ, अलिक मजाले खिच ल। अनि सुन, त्यो होटेलमा आउनु है त्यहाँ, ल राम्रो खिच है ल। नमस्कार।
नमस्ते नमस्ते।
उठ उठ उठ, उता फर्के। बाफ्रे बाफ्रे, बस बस बस। तैँले त्यो हुर्र हुती घरमा सुती भन्ने गीत सुनेछस्?
हाम्रो डाईरेक्टर साहब पनि त्यो गीत नसुन्ने त को नै होला र नेपालमा?
कस्तो मान्छे हो यो, यता बोल्दैछु उताबाट उत्तर दिन्छ। कोसँग कुरा गर्दैछ थाहा छ? बोल्न सिक् त।
सर, त्यो गीत त 10-12 वर्ष पुरानो होइन र? त्यो गीत, त्यस्तो गीत त कति आयो कति।
कस्तो कुरा बुझ्दैन। यो नेपाली चलचित्र इन्डस्ट्रीलाई मैले माथि लिएर आएको, मैले चेन्ज गरेको। के अरे त्यो एउटा झारे हिरोइन छ नि झारे, त्यसलाई मैले हिरोइन बनाएको।
त्यही भएर त तपाईँसँग काम गरौँ भनेर आएको नि।
तपाईँ ठिक ठाउँमा आउनुभयो।
डाईरेक्टर साहब, एउटा फिल्म बनाउनु पर्यो, खर्च कति कति लाग्ला?
पैसो फस्छ भने चिन्तै नगर्नुहोस्, फेरि यो पनि रोजी छाडी हो।
कथा लेख्नु पर्यो नि त।
कथा त हाम्रो डाईरेक्टर साहबले बेलुका लेख्न सुरु गर्नुभयो भने उज्यालो हुँदा सक्दिनुहुन्छ। अनि म्युजिक भिडियो कथाहरू छन् नि, कति बनाउनुहुन्छ कति बनाउनुहुन्छ, उहाँले नगर्ने केही पनि छैन। अनि यो म्युजिक भिडियो, फिल्म, यी कथाहरू लेख्न छ नि, काचा कुचो सबै गर्नुहुन्छ। खासमा भन्ने हो भने फिल्म इन्डस्ट्री नै उहाँले धान्नुभएको हो।
लु त्यसो भए ढुङ्गो खोज्दा देउतै मिल्यो। लु सुरु गरौँ।
लु यसो गरौँ, चट्ट हिरो हिरोइन खोजौँ, भोलि नै फोटोसुट हानिहालौँ, दुई चारजना युट्युबरलाई बोलाउँ, परेवालाई जस्तो दाना छरौँ, त्यसपछि त पब्लिसिटी भइगयो नि।
डाईरेक्टर साहब, फिल्मै नबनाइकन पब्लिसिटी गर्ने त खोइ के गर्नेलाई भन्दा देख्नेलाई लाज भन्थ्यो, त्यस्तै होला नि फेरि।
के चिन्ता गर्नुभएको तपाईँले? तपाईँ पैसाको मात्रै चिन्ता गर्नुहोस् न, अरू सबै हाम्रो डाईरेक्टर साहबलाई छोडिदिनुहोस्, उहाँले गर्नुहुन्छ। मैले अघि नै भनेको होइन, सबै काचा कुचो हाम्रो डाईरेक्टर साहबले गर्नुहुन्छ भनेर।
त्यसो भए सबै जिम्मा हजुरलाई दिएँ, तर पैसा डुब्नु चाहिँ भएन नि फेरि।
के हावा कुरा गरिरह होला, पैसा फस्ने चान्स नै छैन। तपाईँ ढुक्क भएर लगानी गर्नुहोस्।
अनि कति लिनुहुन्छ नि तपाईँ?
अब कति भन्नु, फिल्म नै मेरो, म अरू जस्तो पैसामा बिक्ने पनि होइन। अब सबै गरेर 5 लाख चाहिँ मेरो भागमा पारिदिनु न।
के भनेको? यो सागरले त 6 लाखमा सबै फिल्म सक्छ भनेर पो आएको।
मुर्गा त फसाएर ल्यायो, तर साह्रै सस्तो मुर्गा परेछ। के गरौँ, यसको काम गरौँ कि नगरौँ? ए गरिदिनु है।
मैले बनाएको फिल्म हलसम्म पुग्ने होइन, पत्तुर नै हुन्छ। मैले लाउने भनेको धाक धक्कु त हो नि, त्यो सबैलाई थाहा छँदैछ। ए काम गरिदिन्छु यसको।
डाइरेक्टर साहब त गहिराइमै पुग्नु भयो त।
गर्ने हो भने कुरा अगाडि बढाउँ, होइन भने म जान्छु।
काम त गर्नु परेको नि, बरु अलिकति लगानी बढाउने भयो कि फिल्मलाई।
त्यहाँभन्दा चाहिँ सक्दिनँ म।
पक्नु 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 पक्नु। हेलो,
ईश्वर दाई, एउटा गीतको भिडियो बनाउनु पर्यो।
कस्तो गीत हो?
गीत बब्बाल छ, बजेट छैन, 20,000 जति छ।
2 लाख? के काम गर्नु हो 2 लाखमा आज भोलि?
2 लाख होइन कि, 20,000 भनेको 20,000।
ध्यात्तेरी, 2 लाख अलिक कम हुन्छ क्या एउटा गीतलाई?
कस्तो पात रहेछ, 2 लाख होइन कि 20,000 भनेको 20,000।
के नाटक गरिरहेको, मलाई थाहा छैन र 10-20 हजारमा भिडियो तयार गर्ने मान्छे भनेर। फिल्म 4 लाखमा सक्ने मान्छे 2 लाख रे एउटा गीतको।
मैले कुरो बुझिसकेँ के, ल कुरा डन भयो।
बुझेको हो त, 2 लाख होइन नि, 20,000 हो, 20,000।
फैतेरी, मैले कुरो बुझिसकेँ के, ल फोन राख, फोन राख। सुटिङ भोलि होइन त?
हो हो, सुटिङ भोलि हो,
ल ल ल ल ल राखिदिएँ मैले। ल
तर अस्तिको क्यामेराम्यान चाहिँ नल्याउनु है। 25,000को बजेटमा 5,000को त रक्सी नै खाइदिन्छ, आँखा पनि देख्दैन क्यारे, क्यामेरा पनि फोकस आउट मात्रै खिच्छ। ल ल, मैले राखिदिएँ, काम चाहिँ राम्रोसँग गर्नु।
मैले कुरो बुझिसकेँ त, कस्तो कुरा गरिरह, मैले बुझिसकेँ। ल लु लु फोन राख, ल ल ल ल।
के काम राम्रो गर्ला र, जति भने पनि पातै बनाउने हो भिडियो, पैसा नभएर मात्रै हो।
Camera roll action. Cut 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 cut. के खिचेको हो भाइ, के खिचेको ओ मोडल, के गरेको? अलि यस्तो गर न। ए ओ हिरो, यसो गर्ने, यसो यताबाट यसो यता आउने, यता यहाँ आएर गर्न सक्छौ?
सक्छु होला डाक्टर साहब।
ल ल गर। ए केटा हो, सब रेडी हो नि त? Camera roll action. Cut cut cut. के गरेको यो, के गरेको यो, के मान्छे त तिमी पातै रहेछौ नि। जो उता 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 गएर हेर, उता यहाँ आएर, यहाँ यसरी गर्ने, यसरी यसरी गर्ने हो। तिमीलाई अरू गीतमा मोडलिङ गर्न मन छैन?
किन र डाक्टर साहब? मेरो त हिरो बन्नु नै सपना हो।
त्यसो भने यो गीत 8-10 चोटि बिगाएर
किन र डाक्टर साहब?
मैले जति भनेको त्यति गर न। लु यता आऊ। ओए केटा, सब रेडी होइन? रेडी हो डाइरेक्टर साहब। ल camera roll action. Cut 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 cut. ओए के गरेको के? ठुक्का कहिले केटीको हात समातेन, थर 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 काम छ त। कस्तो पातला हिरो बनाएर आएछ त। ल camera roll action. Cut cut cut. के गरेको? मान्छे त पातै रहेछन्, कस्तोलाई हिरो बनाउन आएछ। च्याट।
डाइरेक्टर साहब, अहिलेको सर त एकदम राम्रो भएको छ त।
ओए त जान्ने हुन्छस्, जति भनेछ त्यति खिच्न। त डाइरेक्टर कि म डाइरेक्टर?
डाइरेक्टर त तपाईँ हो नि?
तँलाई अर्को काम गर्न मन छ कि छैन मसँग?
छ नि डाइरेक्टर साहब।
त्यसो भए यो सिनलाई 8-10 चोटि बिगार, नखिचे पनि हुन्छ, बुझिस्? ओए केटा हो, सब रेडी हो नि त? रेडी छ हजुर।
डाइरेक्टर साहब अझै कति टेक गर्नुपर्छ?
मैले भनेको मानेको भए त अघि नै ओके भइसकेको थियो। ती मैले भनेको मान्दैनौ, अब मलाई जहिलेसम्म चित्त बुझ्दैन तहिलेसम्म गरिराख। ओ क्यामेरा,
हजुर डाइरेक्टर साहब।
कस्तो क्यामेरा बोल्न पनि। ओ टेक रेडी गर।
Okay sir.
Camera Action.
Roll.
गर गर, अहिले चाहिँ गर, अहिले ल ल ओके।
ए दिदी, त्यो डाइरेक्टरले त हामीले गाएको गीतमा कमी कमजोरी देखाउँदैछ त।
जान्ने भएको नि झारे, त्यसलाई कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै मपाई हुन्छ। त्यसको भन्दा के कम छ र हाम्रो गीत?
दिदी त्यसले त केटीको क मात्र पायो भने पनि हिरोनी बनाइदिन्छ अरे त।
त्यही भएर त यहाँ नेपाली इन्डस्ट्री बिग्रेको नि। यहाँ त कला हुने गला हुने त कामै छैन। यहाँ त कि पैसा चल्छ कि भैँसे चल्छ।
के गर्नु दिदी, कोही कोही बेला त यस्तो दिक्क लागेर आउँछ, मरिमरि गीत निकालो भिडियो निकालो, हुने केही होइन।
के गर्नु त, हामीले जानेको यही हो। छन त छ नि, यहाँनिर रोयल्टी सङ्घ छ, सङ्गीत सङ्घ छ, तर स्रष्टा र सर्जकको लागि यहाँ केही छैन।
साँच्चै दिदी यी चलेका युट्युब च्यानलहरूले त बसी बसी पैसा कमाउँछन्, हामीलाई पनि थोरै लगानी गरिदिए।
त्यो त बहिनी सपना मात्र देख्ने हो।
नमस्कार, मैले हजुरहरूलाई धेरै कुराएँ है, माफ गरिदिनु होला ल।
नमस्ते निशा बहिनी, हाम्रो गीतको मोरल।
अनि हिरो भाइ कति लगानी गर्न सक्छौ त हाम्रो गीतमा?
माफ गर्नुहोस् दिदी, म लगानी गरेर खेल्न सक्दिनँ।
अनि के तिमीलाई हामीले लगानी गरेर हिरो खेलाउनु त?
मसँग कला छ दिदी, तर पैसा छैन। अनि म हजुरहरूकै गीतमा खेल्न पर्छ भन्ने नि छैन।
ए निशा बहिनी, यो भाइले राम्रो गर्छ, बरु 20-25 हजार निकालौँ, त्यो ईश्वरलाई दिउँ न।
अनि दिदी त्यसै गर्ने त, अनि केटी कसलाई राख्ने त?
त्यही डाइरेक्टरलाई जिम्मा दिउँ। एकछिन है, म फोन गर्छु है डाइरेक्टरलाई। हेलो डाइरेक्टर साहब, एउटा गीत गर्नु थियो। ए ल ल, हुन्छ हुन्छ, हस् हस् हस्।
Smart camera roll action. वाह, बब्बाल गर बब्बाल गर बब्बाल। ओइ उताहरू तिमीहरूको दाइ अब म्युजिक भिडियो नि हिट हुने पर्यो।
डाईरेक्टर साहब, यो गीतमा नि मलाई खेलाउने होइन?
खेलाउँछु मुखा गरेर बसिरहेको म एउटै हिरोइनीमा रमाउने मान्छे हो।
नमस्ते डाइरेक्टर साहब।
नमस्ते डाईरेक्टर साहब।
नमस्कार। ल जाउँ उतै बसेर कुरा गरौँ। ओइ गर्दै गर है।
यस्तो मान्छेलाई काम दिने कस्तो होला, बेकुब नै रहेछ त्यो मान्छे त। एकछिन बस्नु पर्यो।
बस्न त हुन्थ्यो नि, तर फेरि भरे काम नसकेला कि हामी मिलेर गरौँ। यस्ता गीत त 1-2 घन्टामा सिद्धिहाल्छौँ यदि हामी मिलेर गऱ्यौँ भने।
के काम गर्ने, डाईरेक्टर साहब हिरोनी माथि नजरी चित्तै बुझ्दैन। भरे आएर पनि काम गऱ्यो भने मिलेन भने ए म खाजा खान गएँ।
क्यामराम्यान दाई, मलाई पनि भोक लागेको छ के।
अब आफ्नै आफ्नै पैसाले खाने त होला नि, होइन?
मसँग त पैसै छैन दाई, गाडी भाडा त सापट्टि मारेर आएको।
अब के गर्ने, हाम्रो देशको कलाकारको हालत यस्तै छ। लु हिँड मसँग जाउँ।
भनेपछि तपाईँको गीतको मोडल यो
हो डाईरेक्टर साहब,
ओइ कतिवटा गीत गरेको छ अहिलेसम्म?
यो नै पहिलो हो डाईरेक्टर साहब।
तैँले त्यो हुर्र हुती घरमा सुती भन्ने गीत सुनेछस्? कस्ता कस्ता झार हिरोनीलाई मैले कहाँ पुर्याइदिएको छु। तँ त भाग्यमानी रहेछस्, भाग्यमानी। सुरुमै मसँग काम गर्न पाइस्। अनि तपाईँहरूको बजेट चाहिँ कति हो?
त्यही 20-25 त हो नि हजुरको हाई बजेट।
खै के भन्नु हत्तेरी। अनि सुटिङ कहिले हो तपाईँहरूको? केटो त यही होला, केटी चाहिँ को नि?
केटी खोज्ने हजुरको जिम्मा।
अब केटी 10-15 हजार हाल्ने खालको भेटे त हुन्थ्यो। जसलाई कुरा गरे पनि तपाईँको भिडियोभन्दा त हाम्रो टिकटकै राम्रो भन्छन्।
के भयो सर?
सर रे डाक्टर साहब भन्।
डाईरेक्टर साहब हामी जान्छौँ।
ल ल ल ल जाऊ।
नमस्कार डाईरेक्टर साहब।
नमस्कार नमस्कार।
ओके
ओइ मलाई भेट्दै गर, तँलाई म हिरो बनाइदिन्छु।
हस् डाईरेक्टर साहब, लाग्छ।
ल
नमस्कार नमस्कार।
नमस्कार नमस्कार नमस्कार। बस।
ओइ
के खानुहोस्
बियर खाऊँ न 2-3 बोतल।
खानुहोस् तैँले बियर हिरो भएर। डाक्टर साहब, हाम्रो फिल्मको लागि चाहिने सुहाउने हिरो मैले ल्याएको छु नि त।
होइन, कस्तो खाले फिल्म बनाउने हो?
हिरो भएको, हिरोइनी भएको। डाक्टर साहब, हाम्रो फिल्म चाहिँ एकदम फरक तरिकाले बनाउनु पर्छ है।
फरक त फरक नि, यस्तो डाँडा भाटा देखिनेलाई हेर्दाखेरि चङ्खे जस्तो छ, कसरी हिरो बनाउने?
लु डाइरेक्टर साहब पनि कहाँ अहिले अनुहार चल्छ त? लामो लामो कपाल भएको, यत्रो यत्रो बडी भएको मान्छेको काम छैन अहिले।
अनि यस्तो चाहिँ हिरो बन्छ त?
ओ डाइरेक्टर साहब, ममा के कम छ? ज्यान पो छैन त। मसँग कला त भरपुर छ नि, कि कसो भेना?
हो के डाइरेक्टर साहब, मेरो फिल्ममा यसलाई हिरो बनाउनु पर्यो।
खै के खै के, ओ भए भरका सबै झारपातलाई हिरै बनाउनु त?
बनाउने भए बनाउनु क्यारे, होइन भने अर्कै डाइरेक्टर खोज्छु।
के तातिरहेको नि, अब बनाउनु पर्छ भने बनाइदिउँला नि त। कस्ता कस्तालाई बनाउनु पर्ने।
अनि त्यो चाहिँ कहिले पाउँछु?
2-4 दिन म बिजी छु, 2-4 दिनपछि भेटाइदिन्छु। के खाने हो?
ओहो हो, त्यो चाहिँ नले बानी छैन।
खाने हो भन।